नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निराशाले जनतामा बेचैन बढेर जाने खतरा बढेको बताउनु भएको छ। भरतपुर महानगरपालिकाले गरेको भरतपुर विमानस्थल विस्तार एवं सुधार सम्बन्धमा सरोकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष प्रचण्डले जनतालाई निराश हुन नदिन हरेक क्षेत्रमा एक्सनमा गएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले तीव्र रूपमा विकास गर्न सकिएन भने जनतामा बेचैन बढेर जाने खतरा छ, त्यसैले छिटो काम गरेर नेपाल विकासको युगमा गयो भन्ने सन्देश दिन जरुरी छ। देशले फेरि अराजकता र अन्यलता थेग्न नसक्ने भन्दै अध्यक्ष प्रचण्डले हरेक क्षेत्रमा एक्सनका साथ काम गर्दै देशमै रोजगार सिर्जना गरेर युवालाई आश्वस्त पार्नुपर्ने समय आएको बताउनुभयो। उहाँले चितवनलाई नयाँ मोडलका रूपमा विकास गर्न खोजेको भन्दै केही तत्त्वहरू जनतालाई भ्रम पार्न र विकासको विरोधमा लागि परेको आरोप लगाउनुभयो। काठमाडौँको वैकल्पिक विमानस्थलका रूपमा भरतपुर विमानस्थलको विस्तार गर्नुपर्ने उहाँले बताउनुभयो। परासी, मकवानपुर, तनहुँ, गोर्खा र धादिङको केन्द्र पनि भरतपुर हो। उहाँले मेघौली विमानस्थललाई वैकल्पिकका रूपमा राखेर पूर्वाधार विकास गर्दै जानुपर्ने पनि धारणा राख्नुभयो। अध्यक्ष प्रचण्डले भरतपुर विमानस्थल जोखिममुक्त हुँदै गएको महसुस आफूले गरेको भन्दै सुधार गर्ने र वैकल्पिक विकल्पका बारेमा तत्काल कदम चालिने प्रतिबद्धता जनाउनुभयो। उहाँले पर्यटन मन्त्रालयको राष्ट्रिय कार्ययोजनामा भरतपुर विमानस्थल परेकोमा पर्यटन मन्त्रीलाई धन्यवाद दिनुभयो। अब बैठक बस्ने होइन, एक्सनमा जाने बेला हो, अध्यक्ष प्रचण्डले भन्नुभयो। रक्षा मन्त्री, प्रधान सेनापति र पर्यटन मन्त्री सहितको बैठक आह्वान गर्ने प्रतिबद्धता म गर्दछु। उहाँले भरतपुर विमानस्थल विस्तारका लागि रक्षा मन्त्री र प्रधान सेनापति पनि सकारात्मक रहेको धारणा राख्नुभयो। भरतपुरमा भएको सर्वपक्षीय छलफलबाट भरतपुर विमानस्थलको विस्तारका लागि कसरी अगाडि बढ्ने भन्ने आधार तय भएको प्रचण्डको विश्वास छ।
विश्वभरिबाट पनि देखिन्छ भरतपुर चितवन। त्यसकारण यहाँ मेरो ध्यान जहिले पनि अलि रणनीतिक महत्त्वका कामहरू गरौँ, पूर्वाधार विकासको दृष्टिकोणले पनि, चाहे रिङ रोड निर्माणको कुरा होस् या हुलाकी मार्ग निर्माणको कुरा होस् या अन्य ठुला परियोजनाहरू सञ्चालन गर्ने कुरा होस्, ती रणनैतिक पूर्वाधार निर्माणका काममा मेरो ध्यान र जोड रहँदै आएको छ र निकै सकारात्मक ढङ्गले केही कामहरू अगाडि बढ्दै पनि छन्, जसको पनि व्याख्या गर्न अहिले आवश्यक छ जस्तो लाग्दैन। आजको विषय भरतपुर विमानस्थल जो दिन प्रतिदिन जोखिमयुक्त भएको महसुस हुँदै गएको छ, यसलाई कसरी सुधार गर्ने, यसलाई कसरी विस्तार गर्ने भन्ने नै मुख्य विषय हो। यसको बारेमा र अन्य वैकल्पिक विमानस्थलको बारेमा जो यहाँ मेघौली विमानस्थलको बारेमा पनि कुरा उठ्यो, जसको आवश्यकता र महत्त्वलाई म पनि आत्मसात गर्दछु, त्यसको तयारी पनि हामीले गर्दै जानुपर्ने हुन्छ एउटा वैकल्पिक स्थानको रूपमा। तर आज र अहिले नै भरतपुर महानगरपालिकाको आवश्यकता यही विमानस्थललाई कसरी सुरक्षित बनाउने र कसरी सुदृढ गर्ने भन्ने कुरा आजको मुख्य विषय हो। यसमा म माननीय मन्त्री योगेशजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले आफूले राष्ट्रिय कार्ययोजना प्रस्तुत गर्दा पनि भरतपुर विमानस्थललाई विशेष रूपले यसको महत्त्वलाई आत्मसात गरेर जसरी उल्लेख गर्नुभएको छ र यहाँ पनि त्यो कुरा प्रस्तुत भयो, त्यसको लागि र अनि यहाँ आएर यो विमानस्थलको विस्तार र सुधारको निम्ति भनेर उहाँले भरतपुर महानगरपालिकाका मेयर र अन्य पदाधिकारीहरूसँग कुरा गरेर अनि यहीँबाट मलाई फोन गरेर तपाईँ उपस्थित भइदिनु पर्यो भनेर जसरी भन्नुभयो र यो बैठक आयोजनाको वातावरण बनाउनु भयो, त्यसको लागि म हृदयदेखि योगेशजीलाई धन्यवाद भन्न चाहन्छु।